अब रविको बयान लिने, ल्याउन कति लिन्छौ बयान, कति लिन्छौ बयान? रविको विषय त बयान लेखा ल्याइ त छौ त अहिलेसम्म।
के पायो
76 जना मान्छेको टाउकोमा गोली हानेर पुक्लुक पुक्लुक ढुक्कुर झारे जस्तो झार्ने र कैयौँ तपाईँको घर परिवार उजार्ने र कैयौँको तपाईँलाई एउटा वंश नासिएको छ, कतिको कोख उजारिएको छ। त्यो अपराधी होइनन्, त्यो अपराधीलाई मतलब छैन। खालि रवि लामिछाने भनेका छन्, खालि रवि लामिछाने भनेका छन्। देश लुट्ने र सहकारी लुट्ने लुटेर चाहिँ सबै एमाले र काङ्ग्रेसका चोरहरू छन्, भ्रष्टहरू। अनि उनीहरूलाई चाहिँ तपाईँको बाहिर राखेर बिचरा त रविमाथि चाहिँ किन यति धेरै अन्याय गरेको छ सरकारले? अझै पुगेन, देश यत्रो खरानी हुँदा पनि पुगेन। हर्क साम्पाङ पनि एउटा तपाईँलाई एउटा श्रम संस्कृति पार्टीको अहिले त अध्यक्ष पनि भइसक्नु भएको छ। र उहाँले जुन तपाईँको धरानमा जुन मेयर हुँदाखेरि उहाँले जुन एउटा श्रम अभियानलाई अगाडि बढाउनु भयो र श्रमको पिता भनेर पनि आज हरेक व्यक्तिहरूले सम्बोधन गरिरहेको अवस्था छ र उहाँलाई यो किसिमको सम्मान र रेस्पेक्ट छ। उहाँ असाध्यै एउटा नेपाली जनतालाई, देशलाई मायालाई, माटोलाई माया गर्ने मान्छेमा देख्छु मैले। उहाँले चुनाव चिन्ह पनि माटो नै लिनुभएको छ। यद्यपि फेरि पनि तपाईँलाई हर्क साम्पाङ पूर्वबाट हुँदै हुनुहुन्छ भने पश्चिमबाट अर्कै हर्क साम्पाङ जस्तै युवा शक्तिहरू, बिचबाट अर्को शक्तिहरू, पहाडी भेगबाट अर्को शक्तिहरू, यी सबै फेरि एकै ठाउँमा भएर एउटै छत्र छायामा बसेर एउटै छाता सङ्गठन बनाएर अघि बढ्नुभयो भने सफल होला।
धनगढीका मेयर गोपी हमाल होइन? यति बेला हामीसँग संवाद गर्नको लागि युवा व्यवसायी विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
हजुर, कसरी हेरिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज बयानका लागि भनेर सिंहदरबार लगियो ललितपुरको नक्खु कारागारबाट भाद्र 23 र 24 गतिको जेनजी आन्दोलनको क्रममा जस्तो दुई दिन आन्दोलन भयो, दुई तिहाईको सरकार सत्ता पलट भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनिराख्दाखेरि आज रवि लामिछानेको बयान लिइएको छ। भाद्र 24 गते चाहिँ उनी कारागारबाट भागेको हो कि अथवा सहमतिमै गृह सचिव अथवा प्रहरीकै समन्वयमा उनलाई बाहिर निकालिएको हो कि भन्ने हिसाबले चाहिँ बयान लिइएको छ। यो बयानलाई कसरी हेर्नुभयो तपाईँले?
सबैभन्दा यसमा मलाई के भन्न मन लाग्छ भने यो काम कुरो एकातिर कुम्लो बोकी छिमेकीतिर भन्ने एउटा नेपाली उखान छ नि।
हजुर हजुर, हो हो
यो जेनजी आन्दोलनको कारक तत्त्व को हो भन्ने कुरा पत्ता लगाउनु पर्दैन पहिला। यो राज्य होइन जसले तपाईँलाई यो देशमा भ्रष्टाचारी गर्ने भ्रष्टाचारका नाइकीहरू होइन, देशलाई लुट्ने लुटेराहरूलाई चाहिँ छानी छानी पुरस्कृत गर्दै मन्त्री बनाउने अनि संवैधानिक अङ्गहरूमा चाहिँ नियुक्ति गर्ने, जनताहरूमाथि शोषण गर्ने, जनताको आवाजहरू बन्द गर्ने, नेताका छोराछोरीहरूले राज मौज मस्ती गरेर हुने, जनताका छोराछोरीले चलाउँदै गरेको त्यो एउटा सामान्य एउटा टिकटक फेसबुक पनि बन्द गरिदिने, सामाजिक सञ्जालहरू बन्द गरिदिने, जनतालाई आक्रोशित गर्ने अनि नेपाली जनताको छोराको टाउकोमा ताकी ताकी गोली बर्साउने होइन, 13,182वटा फायर गर्ने नेपाली जनतामाथि।
हो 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 हो
त्यो मान्छेहरू तपाईँ 76-78 जना त शहादत प्राप्त गरे, हजारौँ अहिले पनि तपाईँको सही तपाईँको एउटा अङ्गभङ्ग भएर तपाईँको हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ।
हो अङ्गभङ्ग भएर हो हो
त्यो कुरा गराउने र त्यो घटक तत्त्व को हो भन्ने कुरा चाहिँ पत्ता लगाउनु कहाँ हो कहाँ हो।
हो
यो अहिलेको हुतिवारा तपाईँको यो अहिलेको सुशीला सरकारको त कामै छैन भन्छु म त के। सबैभन्दा पहिला गयो सुशीला सरकार, सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा पूर्व अघिल्लो दिन जुन 23 गतेको घटना भएको 24 गते रोडमा बोलेको कुरा अहिले पनि सम्झिन्छु क्या म।
हो हो हो
यी अपराधीहरूले राजीनामा दिएर हुँदैन, यिनीहरूलाई कानुनी कटघरामा उब्जाउनुपर्छ र यिनीहरूलाई जन्म कैद हुनुपर्छ, उनीहरूलाई फाँसी हुनुपर्छ भन्ने तिनै सुशीला कार्की आज रमेश लेखक, त्यसै गरी तपाईँको केपी ओली लगायतका व्यक्तिहरूलाई कराप झ्याप पारेर लिएर गएर तपाईँको थुनेर उनीहरूको बयान लिन सक्ने हिम्मत र हुती यिनीहरूको भएन।
हो हो हो
बिचरा त्यही रवि लामिछाने पछि लागेन, लाज मर्दो, लाज अप्ठ्यारो छैन।
हो
सबैभन्दा पहिला कुरो यो सरकारले तपाईँको कहाँनिर चाहिँ तपाईँको जाँच आयोग बनाउनु पर्ने, सोधपुछ गर्नुपर्ने भने बिचरा केपी ओली लगायतका व्यक्तिहरूलाई, यो देशका भ्रष्टहरूलाई, लुटेराहरूलाई, जसले नेपाली जनताका छोराहरूलाई गोली ताकेर मार्यो, टाउको टाउकोमा गोली बर्साएर मार्यो, तिनीहरूलाई चाहिँ हेलिकप्टर मार्फत उद्धार गर्नुपर्ने। अनि रवि लामिछानेलाई चाहिँ हामी अब तपाईँको सुरक्षा गर्न सक्दैनौँ, जनताको भिड ज्यादा भयो, अब हामी सक्दैनौँ, तपाईँ बाहिर जानुहोस् भनेर ठेलेर यही प्रशासनले पुलिसले बाहिर निकाल्ने। अनि फेरि आज अहिले आएर रविलाई बदनामित गर्नको लागि यी 12 भाइ मिडिया लगायतका मिडिया ट्रायल गर्ने अनि उल्टै तपाईँको रविमाथि तपाईँको लालछना लगाउने अनि अरू केही नपाएर अब रविको बयान लिने। ल्याउन कति लिन्छौ बयान, कति लिन्छौ बयान? रविको विषय त बयान लेखा ल्याइ त छौ त अहिलेसम्म।
के पायो
76 जना मान्छेको गोलीमा टाउकोमा गोली वर्ष गोली हानेर पुक्लुक पुक्लुक ढुक्कुर झारे जसो झार्ने र कैयौँ तपाईँको घर परिवार उजार्ने र कैयौँको तपाईँलाई एउटा वंश नासिएको छ, कतिको कोख उजारिएको छ। त्यो अपराधी होइनन्, त्यो अपराधीलाई मतलब छैन। खालि रवि लामिछाने भनेका छन्, खालि रवि लामिछाने भनेका छन्। देश लुट्ने र सहकारी लुट्ने लुटेर चाहिँ सबै एमाले र काङ्ग्रेसका चोरहरू छन्, भ्रष्टहरू। अनि उनीहरूलाई चाहिँ तपाईँको बाहिर राखेर बिचरा त रविमाथि चाहिँ किन यति धेरै अन्याय गरेको छ सरकारले? अझै पुगेन, देश यत्रो खरानी हुँदा पनि पुगेन, के गर्न खोजेको? नेपाली जनता आक्रोशित भयो भने अब के त यिनीहरूको नेताहरूको छानी छानी र भ्रष्टहरूको टाउको गिर्न मात्रै बाँकी छ नि अब, होइन र? देश त जलेर खरानी भइसक्यो त। यस्तै हालत हो भने मैले भन्ने गरेको छु, इतिहासमा धेरै रेकर्ड र घटनाहरू छन् यस्ता खालका भ्रष्ट नेताहरूको टाउको गिडेर डस्टबिनमा फालेका।
हो,
त्यो रेकर्ड र त्यो इतिहास नेपालमा नदोहोरिएला भन्न सकिँदैन, हेक्का रहोस्। त्यसो हुँदाखेरि चाँडोभन्दा चाँडो अनुसन्धान गरे गर, सोधपुछ गरे पनि गर, जेसुकै गरे पनि गर, दुधको दुध पानीको पानी गरेर एउटा सहकारी ठगीमा बिगोको कुरा हुन्छ होइन? र अर्को कुरा कम्पनी ऐन अनुसार तपाईँको त्यो मुद्दा आकर्षित हुन्छ, व्यक्तिगत मुद्दा आकर्षित हुन्छ। रवि लामिछाने कुनै सहकारीको सञ्चालक हो, कुनै सहकारीको सदस्य हो, कुनै सहकारीले व्यक्तिगत रूपमा पैसा लिएको कुरा पूर्व प्रमाण अहिलेसम्म छैन, फेरि पनि किन दुःख दिएको? त्यसो हुँदाखेरि अहिले सुशीला कार्कीको सरकार आए तापनि यो सुशीला कार्की भन्ने मान्छेको सरकारलाई एमाले काङ्ग्रेसले यसरी उम्लामा नचाहिरहेको छ क्या, यसरी घुमाइरहेको छ, यसरी घुमाइरहेको छ।
घुमाइरहेछ,
त्यो घुमाएर घुम्ने घुमन्तेहरूले र त्यो हिम्मत र हुती नहुने र किन सरे अगाडि सरेर जानु? छाती भएर हिम्मत भएका मान्छे अगाडि आउँथ्यो त।
आफ्नै बोली लाज पनि लजाउने गरी त्यो
भइसक्यो त, यो भइसक्यो। ए बाबा, त्यो 76 जना मान्छेलाई गोली हानेर मार्ने मतियारहरू को को हुन् भन्ने कुराको खोजी हुनु पर्दैन। अनि आज रविको विषय खोजी गर्ने, रविलाई त्यसरी प्रहरी निकालेर सारा भिडियो रेकर्डहरू छ, उसलाई प्रहरीले आएर बाहिर आएर माइक दिएर बाहिर पठाइदिएको छ होइन?
होइन। यो विषयलाई किन विवादित बनायो तेजराज सर? यो
यो सबैभन्दा पहिला कुरो जसरी हुन्छ रविलाई सकाउने मात्रै पक्षमा यिनीहरू छन् के, रविलाई कसरी कमजोर गर्न सकिन्छ भन्ने पक्षमा छन्। तर जतिसुकै गर न, तिमीहरूको न्वारनदेखि खाएको बल निकालेर गर न, केही फरक पर्दैन। रविलाई नेपाली जनताले चिनिसकेका छन्, उनको नियत रवि नेपाली जनतालाई क्लियर छ होइन? र उनीमाथि कसले कसले बर्बर आतङ्क र अन्याय गरिरहेका छन् भन्ने कुरा सारा नेपाली जनतालाई क्लियर छ। त्यसो हुँदाखेरि तिमीहरूले एआई बनाएर भिडियो खिचेर लिएर आए पनि नेपाली जनताले पत्याउनेवाला छैनन्। त्यसो हुँदाखेरि यद्यपि यो देशमा अझै पनि केही बाँकी छ, यो देशलाई यो व्यवस्थालाई बचाउनु छ भने चाँडोभन्दा चाँडो रविको मुद्दा क्लियर भएर रवि बाहिर आउनुपर्छ।
हो
होइन यही पाराले फेरि दुःख दिएर नेपाली जनतालाई चिडाउने काम गर्यो भने अघि मैले भनेको घटना यो देशमा नघट्ला भन्न सकिँदैन।
हो
हेक्का रहोस्, याद रहोस्।
मान्छे अब यो सरकार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने
त्यस्तै छ त, त्यस्तै छ त।
अब यो भन्नाले केपी ओली रमेश लेखकहरूलाई चाहिँ बयानका लागि बोलाउने भन्ने कुरा थियो। यो विषयमा चाहिँ प्रहरी प्रशासनले जस्तो पक्राउ गर्ने विषयमा साथ नदिएको सरकारलाई भन्ने कुराहरू आइरहेछ। अहिलेको आइजिपी जो प्रहरी महानिरीक्षक हुनुहुन्छ चन्द्र कुबेर खापुङ, उहाँको टोलीले जस्तो अब यो नखुकाराबाट कैदी भागेको विषयमा रवि लामिछाने बाहिरिएको विषयमा पनि सहयोग नगरेको, पर्याप्त सहयोग नगरेको, को को थियो त्यो फिल्ड कमान्डरहरू त्यो आन्दोलन क्रममा भनेर गौरीबहादुर कार्की नेतृत्वको आयोगले पत्राचार गर्दा पनि 22 दिनसम्म प्रहरी हेडक्वार्टरले कुनै जवाफ नदिएको भन्ने कुरा नै आइरहेछ समाचार।
होइन,
यो प्रहरीले किन असहयोग गरिरहेको थियो यो अनुसन्धानलाई?
मैले पटक पटक भनेको यो एमाले काङ्ग्रेस दलहरूले के मात्रै गरे भने नि देशलाई यसरी बिगारे नि, पुलिस प्रशासन पुरै यिनीहरूको हातमा, कुरा बुझ्नु भएन, चेन अफ कमान्ड यिनीहरूको हातमा छ। किनभने यिनीहरूका आफ्ना पार्टीका झोलेहरूलाई लिएर गएर तपाईँको आइजिपी लगायतका सबै हरेक तपाईँको पोस्टमा ठुल्ठुलो पदमा जो जो व्यक्तिले तपाईँलाई करोड पैसा बुझाउन सक्यो, जो पार्टीमा जिउ हजुरी गर्न सक्यो र जसले पार्टीलाई फाइदाको कामहरू गर्न सक्यो त्यस्ता व्यक्तिहरूलाई पहुँचको ठाउँमा पुर्याइएको छ होइन, नियुक्ति गरिएको छ।
ए नियुक्ति गरिएछ।
अब अर्को पाटो रह्यो तपाईँलाई न्यायालयको पाटो, अदालतको पाटो। अदालत भनेको त सारा तपाईँको पार्टीका भर्ती केन्द्र नै हो भन्ने कुरा क्लियर छ होइन। न्यायाधीशदेखि लिएर हरेक व्यक्तिहरू तपाईँको पार्टीका नियुक्तिबाट, पार्टीको भागबन्दाबाट नियुक्ति भएका छन्। यिनीहरूले पार्टीकै काम गर्ने हुन् के। त्यसो भएको कारणले गर्दाखेरि सुशीला सरकार अहिले आए तापनि प्रशासन, यो तपाईँको न्यायिक सङ्गठन सबै कुराहरू यिनैका झ्याङदैमा बाँचेका र यिनैका डोरी र यिनैको लहरोमा बरिएका कारणले गर्दाखेरि यो सम्भव छैन।
ए
त्यसो हुँदाखेरि कुनै दिन मञ्चमा उभिएर रवि लामिछानेले भनेका थिए, त्यो कुरा म सम्झिन्छु र मैले पनि धेरैचोटि भनेको छु, जबसम्म न्यायालयमा र पुलिस प्रशासनमा तपाईँको पार्टीका व्यक्तिहरूलाई भर्ती केन्द्रबाट हटाइँदैन र निष्पक्ष रूपमा तपाईँलाई न्यायालयमा अगाडि बढाइँदैन, तबसम्म नेपाली जनताले कहिल्यै पनि तपाईँको एउटा न्याय पाउँदैनन् भन्ने कुरा हामीले पटक पटक गरेका पनि हौँ, सुनेका पनि छौँ र भोगिरहेका पनि छौँ अहिले।
मान्छे यो आयोगले हो।
र भन्ने अहिले रविमाथिका यी सारा काण्डहरू हुनुको पछाडि भनेको यही हो, यिनीहरूले सिस्टमलाई करप्ट ज्याप गरेर सारा सिस्टमलाई तपाईँलाई यिनीहरूले अपहरण गरेर होइन हाइज्याक गरेर देशलाई नै हाइज्याक गरेर यिनीहरूले मोज मस्ती गरिरहेका हुन् नि त। आजको दिनमा तपाईँको नेपाली जनताले त्यो अवस्थामा पुर्याउँदा त यिनीहरूको रवैया आज त्यति छ भने सोच्नु कति छन्। त्यसो हुँदाखेरि नेपाली जनतालाई चिड्याउने बिच्काउने काम खबरदार कसैले पनि नगर्नु। यद्यपि थोरै मात्रै पनि त्यो यो भित्र टाउको भित्र थोरै पहेँलो बुद्धि गिदी हुन्छ, त्यसलाई बुद्धि भन्छ, त्यो दिमाग छ भने यी नेताहरूले त्यो कुरा चाहिँ नगर्दा राम्रो हुन्छ। र तर आज पनि फेरि तपाईँको रविलाई फसाउनको निमित्त, रविलाई अप्ठ्यारो पार्नको निमित्त, बदनामी बढाउनको निमित्त र उसलाई कसरी तपाईँको त्यो फाटो ल्याउन सकिन्छ भनेर भित्र बसेर खेल्ने र खेलिरहेका छन्। बाहिर बसेरले सुमना श्रेष्ठ, गणेश कार्की लगायत जस्ता व्यक्तिहरूले अहिले पनि खेलिरहेका छन्। कुरा बुझ्नु भएन? कोही व्यक्तिहरू तपाईँलाई भित्र बसेर सूचना बाहिर चुहाउने, कोही बाहिर बसेर तपाईँको ग्रान्ड डिजाइन गर्ने र तपाईँको बाहिरका अरू बाँकी पार्टीका नेताहरू त कुरै छोडिदिउँ, छँदैछन्, एमाले काङ्ग्रेस त छँदैछन्, लागिरहेका छन्।
होइन, रवि लामिछाने
त्यसो हुँदाखेरि यो पुलिस प्रशासन सारा कुराहरू यिनीहरूले एउटा तपाईँको एउटा हाइज्याक गरेर आफ्नो पकडमा पारेर अन्यायको पनि प्रकाष्ठ भइरहेको छ। यसको अन्त्य हुनु जरुरी छ।
जस्तो रवि लामिछाने भाद्र 24 गते बाहिरिँदै गर्दा एउटा पत्र पनि देखाउनु भएको थियो, उहाँले गृह सचिवकै पत्र भनेर पढेर पनि सुनाउनु भएको थियो, तर त्यो पत्र नक्कली हो भन्ने कुराहरू अहिले विवादमा आयो। फेरि त्यो पत्रमा हस्ताक्षर गर्ने चाहिँ त्यही अब नखु कारागार प्रमुख सत्यराज जोशीले हस्ताक्षर गरेको अहिले बयानमा स्वीकारेको भन्ने कुराहरू आइरहेछ। के हो यो? एकपछि अर्को गर्दै विवादित
यस्तो छ, यो न्यायालयको कुरा, प्रशासनको कुरा, तपाईँलाई अहिले रवि भागे भन्दा नि रवि बाँचे भन्ने कुरामा चाहिँ अहिले हामी सन्तोक गर्नुपर्छ क्या। कुरा बुझ्नु भएन? त्यो तपाईँलाई खुन खाएको बाघ जस्तो रिसाएका हजारौँको भिडमा त्यहाँ जो पनि थिए नि त, जस्ता खालका मान्छे पनि थिए नि त, होइन?
हो हो
हामीले तपाईँको 24 गतेको घटनालाई हेर्दा निहाल्दाखेरि कस्तो कस्तो अप्रिय घटनाहरू भएको छ।
हो हो
मान्छे कुनै मान्छेहरू तपाईँको अचेत अवस्थामा छन्, चेतमा छैनन्।
हो हो
मान्छेले त्यत्रो त्यत्रो वाल गरेर फोडेको छन्, त्यत्रो त्यत्रो घरहरू जलाइरहेको छन्।
हो हो
मान्छेहरूमा तपाईँलाई एक किसिमको तपाईँलाई होस हावास उडेको छ।
हो
सारा नेताहरूको घरहरू खोजी खोजी जलाइरहेको छ।
हो
नेताहरू मुसो दुलो परेजस्तो दुजो पलेर लुकिरहेका छन्।
हो
त्यस्तो बेलामा रविलाई त भिडमा जान जानी धकेलेको होइन, मार्नलाई धकेलेको होइन, रवि बाँचे र फेरि आज रवि त्यहाँनिर गए, त्यही नै ठुलो कुरा हो के।
हो
त्यसो हुँदाखेरि रविमाथि जस्तो तपाईँलाई एउटा अब हामी सक्दैनौँ, तपाईँको सुरक्षाको खतरा भयो, अब यहाँ जेलमा आगो लाग्न लागे, ठुलो भिड आयो, तपाईँ बाहिर जानुहोस् भन्ने हो कि रवि लामिछाने भनेको एउटा देशको एउटा सम्बन्धित व्यक्ति हुन्, देशको एउटा महत्त्वपूर्ण व्यक्ति हुन्।
हो।
बाइदवे रविमाथि कुनै पनि किसिमको खुन खराबा भयो भने भोलि रगतको खोलो बग्न सक्छ, देश तहस नहस हुन सक्छ, सिस्टम फेलर हुन सक्छ, यहाँ हजारौँ मान्छेहरू भोलिको दिनमा एउटा तपाईँको हताहत हुन सक्छन्। त्यो कारणले गर्दाखेरि यो हाम्रो सुरक्षाको जिम्मेवारी हो भनेर चट्टै हेलिकप्टर लगेर आर्यघाट के भन्छ तपाईँको हेडक्वार्टरमा लिएर गएर उनलाई पनि सुरक्षित गरे भए भइहाल्थ्यो त। उसलाई जबरजस्ती घचेटेर पुलिस प्रशासनले निकाल्ने, त्यो भिडमा पठाइदिने, आज फेरि बिचरा त्यो रविलाई दोष दिने, अनि त्यही रविलाई दोष दिने, कैदीलाई भगाउने त यिनीहरू नै हुन् त, होइन?
अनि कैदी भाग्यो भनिदिने होइन?
के कैदी हेर्ने गोठालो रवि? बिचरा उसको आफ्नै ज्यानको सुरक्षा छैन। मलाई भित्र गाडीमा जलाएर मार्ने प्रपञ्च हुनसक्छ, कम्तीमा म बाहिर निकालेर हात हल्लाउँदै जान्छु, म कम्तीमा घरसम्म पुग्ने वातावरण मिलाउनलाई बाहिर छत भएको अथवा हात निकाल्न मिल्ने गाडी खोज भनेर बिचरा त्यो गाडीमा कसरी उनी घरसम्म पुगे भन्ने कुरा पनि आज पनि तपाईँलाई कहाली लाग्दो कुरा छ क्या।
हो
त्यहाँ मान्छे छिर्न सक्ने अवस्था छैन, एउटा तिलको गेडा राख्ने ठाउँ अवस्था छैन, त्यस्तो टाइट छ, त्यस्तो भिड छ, मान्छे त्यत्रो आक्रोशित छ, त्यस्तो भिडमा उनी कसरी बचेर निस्के भन्ने पनि महत्त्वपूर्ण कुरा हो नि। यिनीहरू जस्तो जनताको मान्छे नभएर यिनीहरू जस्तो लुटेरा हुन्थे होइन भने त त्यहाँ बिचरा उनको चोक्टा लाम त केही पनि बाँकी रहँदैन थियो होला।
हो
तर उनी जनताको माझमा जनताका मान्छे भएको भएर उनी बाँचे। तर पनि त त्यहाँ त जनताका मान्छे मात्र पनि थिएन नि त, त्यहाँ त एमाले काङ्ग्रेसका भलौटेहरू पनि त थिए त त्यहाँ, होइन?
हो हो
कसैले फ्याट्टा हान्ने भए के हुन्थ्यो, मान्छेको शरीर होइन। आज के हुन्थ्यो देशको अवस्था, होइन?
हो।
त्यसो भएको कारणले गर्दाखेरि यसको सम्पूर्ण जिम्मेवारी त्यस बेलाको राज्य सत्ता सञ्चालनहरू र पुलिस प्रशासनहरू र तपाईँको त्यस बेलाको उसले जिम्मा लिनुपर्छ, होइन? अनि आज धन्य भाग्यले केही भएन भन्नु त कता कता उल्टै रविलाई दोष, मर्नुपर्छ एक दिन। हरि छ मनमा, हरि छ भने जिन्दगीमा मान्छे भएर जन्मेपछि एक दिन मर्नुपर्छ भन्ने कुरा थोरै पनि अक्कल दिमागमा छ भने त्यो दिमाग राखेर मान्छेले बोल्नुपर्छ क्या, होइन? त्यो कारणले गर्दाखेरि उनलाई त्योसम्मको तपाईँलाई एउटा अन्याय गरिएको छ, त्योसम्मको एउटा प्रपञ्च रचेर उसलाई मर्नलाई भिडमा ठेलिएको छ, उल्टै त भागिस् भनेर आज बचिसकेपछि फेरि उनीमाथि खेल्न खोज्ने।
76 जनाको टाउकामा गोली बर्साएर रक्तामे पारेर ढाल्ने, मार्ने र मान्छेको कोख रित्याउने र वंश रित्याउने यी हत्याराहरूलाई चाहिँ खोजी गर्नु पर्दैन।
हो, बयान लिनु पर्छ।
यिनीहरूको चाहिँ ल्याएर तपाईँ बोलाएर बयान लिनु पर्दैन, यिनीहरूलाई काट छ्याप पारेर लिएर गएर त्यो जेलको कटघरीवाला ठुल्न सकिँदैन। अनि बिचरा त्यही रविलाई कोही नपाई कमलो पाई कुटु कुटु खाई भने जस्तो रवि माथि नै यिनीहरूले तपाईँको पटक पटक त्यो खालको, तर जति गर न अकबरे सुनलाई जति काँसी लगायो नि त्यति टल्किन्छ क्या,
मान्छे जनताले एक एक हिसाब किताब गर्छन् यी सबै क्रियाकलाप।
जति त्यो हो। अब रवि भनेको अहिलेको अकबरे सुन हुन्, उनलाई यिनीहरूले बयानको नाममा, जेलको नाममा, कस्टडीको नाममा, ठगको नाममा जति दुःख दिन्छन् नि उति त्यति चम्किन्छन् क्या, चम्किरहेको छन् त्यसमा।
हजुर
त्यसो हुँदाखेरि अबको यो देशको विकल्प राजनीतिक शक्ति, वैकल्पिक शक्ति भनेको रवि लामिछाने नै हो क्या, अर्को विकल्प त छैन नि त, होइन?
हजुर हो।
त्यसो हुँदाखेरि अब तपाईँलाई रविको पक्षमा चाहिँ तपाईँको
होइन, अस्ति बाबुराम भट्टराईले पनि रविलाई जसरी निकालौँ, अब वैकल्पिक शक्तिको नेतृत्व रविलाई दिनुपर्छ भन्नुभयो, यो कतिको सकारात्मक कुरा हो? रेशमलाल चौधरीले पनि भन्नुभयो, रेशमलाल चौधरीले भन्नुभयो हेर्नु त रविजी तपाईँलाई राजनीति गर्न कति गाह्रो रहेछ, तपाईँलाई फसाएरै छाडे यिनीहरूले भन्नुभयो क्या।
होइन, त्यो त बाबुराम होइन, बाबुराम भट्टराईजीले भनेको कुरा पनि ठिक हो, रेशमजीले भनेको कुरा पनि ठिक हो। आम नेपाली जनताको डिमान्ड, माग र चाहना त्यही त छ त। आज 40 लाखभन्दा बढी युवाहरूले तपाईँलाई रविमाथि प्रतिशोध भएकै हो, यो राज्यले अन्याय गरेकै हो, रवि दोषी होइनन्, रवि बाहिर निस्किनुपर्छ भनेर 40 लाखभन्दा बढी मान्छेले आफ्नो नाम, ठेगाना, हस्ताक्षरसहित गरेर मान्छेले पठाइसकेका छन्।
हो हो
आज तपाईँलाई 40 लाख तपाईँको मान्छेमध्ये 5 लाख मान्छे मात्रै एकैचोटि सडकमा ओर्ले भने र त्यही खालको आक्रोशित बने भने के राज्यको संयन्त्रले धान्न सक्छ?
हो, यिनीहरूको अवस्था के होला है?
यिनीहरूको अवस्था के हुन्छ त्यो बेला?
हो
त्यो कुरा बुझ्ने कि नबुझ्ने? नेपाली जनताले चाह्यो भने के हुँदो रहेछ भन्ने कुरा त अघि अस्तिको जेनजीको आन्दोलन 24 गतेको घटनाले देखाइदियो त हाम्रो अवस्था के रहेछ भन्ने कुरा।
हो हो
त्यसो हुँदाखेरि आज कम्तीमा आफ्ना श्रीमती परिवारसँग बसेर फेरि पनि टाउको ठड्याएर हिँड्न पाएका छौँ, त्यही ठुलो कुरो माना भन्छु म भ्रष्टहरूलाई, होइन?
हो
अब अझै भ्रष्ट गर्यौ, 36 वर्ष देशलाई लुट्यौ, अझै देशमाथि लुट्न नखोज र नेपाली जनतालाई को शासक बन्न नखोज, यही नै तिमीहरूको सबभन्दा ठुलो भलाइ हुन्छ।
हो
अझै एक दिन मर्नुपर्छ, त्यो भएको कारणले गर्दाखेरि आफूले गरेका घोटालाहरू, आफूले देशलाई लुटेका कुराहरू र देशमाथि गरेका जति पनि अन्याय र देशमाथि गरेका तपाईँलाई गद्दारका कामहरू छ नि, आएर आफैले बयानमा आएर भन्दै हुन्छ मैले यो यो गरेँ, कम्तीमा एउटा इमान्दारिता देखिन्छ, बरु कानुनले पनि केही हदसम्म माफी गर्ला, केही हदसम्म छुट देला र नेपाली जनताको आत्मामा पनि फलानु मान्छे त इमान्दार रहेछ भन्ने कुरा होला, यद्यपि यिनीहरूको दिमागमा छ भने त्यति गरे हुन्छ, नत्र भने अब टाउको ठड्याएर फेरि नेपाली जनतासँग कुन मुख लिएर जान्छौ, कुन मुख लिएर जाने न?
हो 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 हो
नेपाली जनताले, तपाईँले नेपाली जनताका छोराछोरीले हामीले पढ्न पाउने, बोल्न पाउने अधिकार र एउटा सामाजिक सञ्जाल जस्तो चिजहरूलाई बन्द गरिनु हुन्न भनेर बिचरा आफ्नो एउटा कलेज ड्रेसमा एउटा माग लिएर जाँदै गर्दाखेरि तिनै बालबच्चाको टाउको माथि गोली बर्साएर मार्ने यी अपराधीहरूले अब फेरि भोट माग्न जान र नेपाली जनताको मै हुँ मसिया भन्न सुहाउँछ? कुन मुखले माग्ने भोट के अब?
हजुर
हो, त्यो कारणले गर्दाखेरि यिनीहरूसँग मुख त छैन, एजेन्डा पनि छैन, होइन?
हो
नेपाली जनताले पत्याउँदैनन् अनि खालि रवि रवि भन्छन्, अनि यिनीहरू डाँडाले जलेर मरिसके क्या।
हो,
अनि त्यसो हुँदाखेरि कसरी हुन्छ? यताबाट घुमाएको छन्, उताबाट घुमाएको छन्, के न्यु पाउँ कनिका बोकाउँ भने जस्तो केही नै फरक पर्दैन, जे गरे पनि हुन्छ।
के न्यु पाउ भएको छ? अब बालेन शाहको विषयमा के भन्नुहुन्छ? अस्ति मात्रै उनले अलिकति अश्लील टिप्पणी गरे स्ट्याटस मार्फत, फेसबुक स्ट्याटस मार्फत, त्यो भएर अलि विवादमा पनि आए। बालेनप्रति पनि नेपाली जनताको ठुलो आशा र भरोसा थियो, तर त्यो स्ट्याटस पछाडि एउटा मेयर भएर सार्वजनिक पदमा बसेको मान्छे त्यो ढङ्गको टिप्पणी गर्नु चाहिँ यिनीबाट अब सम्भव छैन भन्ने हिसाबले पनि चर्चा हुन थाल्यो। एकजना पत्रकारले त त्यहाँ काभ्रेको कुनै रेस्टुरेन्ट रिसोर्टमा चाहिँ अब उनले मदिरा थपिरहेका थिए, टन्न खाइरहेका थिए, अर्का एकजना साथी पनि हुनुहुन्थ्यो भन्ने हिसाबले चर्चा गरे। बालेनको विषयमा के छ यहाँको टिप्पणी?
यस्तो छ, बालेन एउटा युवाहरूको एउटा आशा र एउटा भरोसा पनि थिए उनी।
त्यसले हो
जेनजीको आन्दोलनसम्म आउँदाखेरि उनको एउटा हाइट, नेपाली जनताको चाहना र बालेन चाहिन्छ भन्ने कुराहरू थियो।
हो, होइन, उनले स्ट्याटसमा रासोपालाई पनि गाली गरे नि।
तर उनले जुन बेला तपाईँलाई जेनजीको जुन 24 गतेको आन्दोलनमा ती भाइ बहिनीहरू बिचरा बिचल्ली हुँदै गर्दाखेरि उनले एउटा पनि साथ नदिँदा, होइन, एउटा यसैमा पनि नेपाली जनताको 50% बढी चाहिँ यिनको त्यही भएर खस्कियो।
हो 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 हो
दोस्रो गल्ती, 76 जनाभन्दा बढी व्यक्ति मर्दाखेरि काहीँ कतै पनि एउटा संवेदनाको शब्द यिनले निकालेनन्।
हो,
आर्यघाटमा सारा नेपाली जनताहरू पुग्दै गर्दा सारा नेपाली जनताहरूले एउटा आशा गरेका थिए यिनी पनि आउलान् कि भनेर तिनी श्रद्धाञ्जली दिन सुद्धा पनि गएनन्।
हर्क सामग्रीले टाउको फोरे त्यहाँ
त्यहाँबाट पनि उनको तपाईँलाई एउटा व्यक्तित्व, उनको छवि खस्कियो, खराब हुँदै गयो।
रास हुँदै गयो होइन? हो
लास्टमा यिनले सिफारिस गरे सुशीला कार्की होइन।
हो,
अर्को कुरा तपाईँको उनले सिफारिस गरेका गृहमन्त्री ओमप्रकाश अर्याल, जब ओमप्रकाश अर्याल भन्ने यो अहिलेको गृहमन्त्री भन्ने मान्छे जब सत्तामा आयो, आएको केही दिन नहुँदै जब गएर उनले तपाईँलाई ऋषि धमालाको च्यानलमा गएर जब रविको विषयमा मात्रै कुरा काटेर बस्यो नि, होइन, यो कुरा होइन, गृहमा बनिसकेपछिको कुरा हो त्यो, होइन।
ओम प्रकाश अर्याल। हो हो होइन, यो त अगाडि के हुन्, गृहमन्त्री नबनेकै इन्टरभ्यू, अगाडिकै इन्टरभ्यू।
बनिसकेपछि त्यहाँ गएपछि जब उसले रविको विषयमा बोलेका शब्दहरूले के बुझ्यो भन्दाखेरि उनले बोलेको भन्दै गर्दाखेरि भोइस उनले बोले तापनि यो शब्द चाहिँ बालेनको रहेछ, किन बालेनले पठाएको मान्छे हो नि त ओ भन्ने कुरा भइसकेपछि अहिलेको पुरै डाउनफ्लो कुरा बुझ्नु भएन, बालेनको पुरै डाउनफ्लो हुनुको पहिलो कारण भनेको अहिलेका प्रधानमन्त्री सुशीला कार्की र दोस्रो भनेको ओमप्रकाश अर्याल। यो दुईजनाको कर्तृत्व र दुईजनाको कारणले र बालेन स्वयं आफ्नै कारणले गर्दाखेरि पनि अहिले तपाईँलाई नेपाली जनता माझमा जति लोकप्रियता छ त्योभन्दा पनि बढी उनको डाउनफ्लो सुरु भएको छ,
होइन, बालेनबाट अब आशा छैन नेपाली जनतामा। मान्छे नेपाली जनताले कसैलाई एकैचोटिमा चुचुरामा पुर्याउँथ्यो, फेरि ठ्याक्कै खसाल्न पनि नेपाली जनताले खसाल्दो रहेछ।
होइन। सबभन्दा पहिला कुरो उनले गरेको कामलाई नेपाली जनताले सपोर्ट गरे हो नि त, तर अप्ठ्यारो पर्दाखेरि, देशलाई अप्ठ्यारो पर्दाखेरि उनले त्यो खालको भूमिका निर्वाह गरेनन् नि त, होइन।
ए ए
र तपाईँ हजारौँ सयौँ नेपाली के अरे हस्पिटलमा छटपटाइरहँदाखेरि कुनै पनि बिरामीलाई एकचोटि भेट्न गएर सान्त्वना पनि उनले दिएनन् नि, किन युवाहरू त आशा थियो नि त उनीप्रति, होइन।
हो हो हो,
ती आफ्नै भाइ बहिनीहरू, आफ्ना भाइहरू बङ्गला मर्दाखेरि तपाईँ हामी 4-5 रातसम्म सुत्न सकेनौँ, रातभरि आँसु आइरह्यो, निन्द्रा लागेन, छटपटी भयो, हामी चारैतिरबाट आफ्नो तर्फबाट कराइरह्यौँ, चिच्याइरह्यौँ, खबरदारी गरिरह्यौँ, होइन।
कहीँ भेटेको देखिएन है। हो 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 हो
तर उनले एकचोटि गएर तपाईँलाई त्यो आर्यघाटमा गएर एउटा श्रद्धाञ्जली शुद्ध पनि उनले दिएनन्। र पछिल्लो समयमा जुन उनले तपाईँ एउटा किसिमका विभिन्न देशहरूलाई गाली गर्ने, विभिन्न राजनीतिक दलहरूलाई एक त्यो तुच्छ शब्दहरू प्रयोग गर्ने, त्यो पनि अगाडि आएर नबोल्ने, राति होइन 10-11 बजे राति मध्यरातमा गर्दाखेरि नेपाली जनताप्रति जुन एउटा अहिले उनीमाथि जुन खालको एउटा आरोप लाग्ने गरेको थियो गजडीको, कतै त्यस्तै पो हो कि यिनी नसाको तालमा पो बोल्छन् कि भने जस्तो सारा नेपाली जनतालाई परेको छ।
हो हो, रासोपालाई समेत हो, मध्यरातमा। हो हो हो
फेरि पनि एउटा युवा हुन्, युवाप्रति नेपाली जनताको आशा छ, भरोसा छ।
हो, होइन, तर कतिपयले धेरैले फेरि होइन, कतिपयले यहाँनिर तपाईँलाई रोके
त्यसदाखेरि बालेनले खुट्टो कमाउनु हुँदैन, बालेनले खुट्टो बिराउनु हुँदैन, बालेनले एउटा तपाईँले एउटा हिम्मत र अडिन गर्नुपर्छ।
हो,
र बालेन जस्तो मान्छे, हर्क साम्पाङ जतिको मान्छे, होइन, गोपी हमाल जतिको मान्छे, लगायत अहिलेका तपाईँलाई कुलमान घिसिङ जस्तीका मान्छेहरू सबै एउटै मोर्चामा रहेर रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ लगायतका यी तपाईँको लगायतका र तपाईँ हामी जस्ता नयाँ शक्तिहरू देशलाई के गर्नुपर्छ भने आशा लाग्दा व्यक्तिहरू एकै ठाउँमा हुनुपर्छ।
नयाँ शक्तिहरू होइन, आश लाग्दा शक्तिहरू।
यो पार्टीको नाउँमा तपाईँलाई अहिले जस्तो हाम्रो रेशम चौधरीले नागरिक उन्नति पार्टी उनको नाममा छँदै थियो, होइन।
हो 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 हो
अब श्रीमती अध्यक्ष भएको कुरा उनलाई मन परेन, होइन, उनलाई आफै अध्यक्ष हुन पनि फेरि पनि तपाईँ उनलाई कानुनले दिँदैन, अनि पार्टी फेरि दर्ता गरेर, होइन, आफ्नो आङ कराएर आफ्नै छार उडाउनु जस्तो अब श्रीमतीलाई देखाउनुको निमित्तै भए पनि र श्रीमतीलाई दागा झर्नको लागि भए पनि अर्को पार्टी दर्ता गरेर अगाडि बढ्नु जरुरी थियो त, थिएन नि, होइन।
हो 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 हो, होइन, देशै राम्रो बनाउने समाजको निर्माण गर्ने त एक हुन कसले रोक्छ र?
त्यही पार्टीलाई बलियो बनाउँदा हुँदैन थियो। आज हामी जस्ता तपाईँ तमाम युवाहरू त्यहाँनिर छन्, त्यो देशको पार्टीलाई अघि बढाइरहेछन्, पार्टीमा फेरि संशोधन गर्न सकिन्थ्यो नि त।
हो हो,
एजेन्डा के त? अस्ति पनि त्यही पहिचानको एजेन्डा थियो, नौपाले बोकेको पनि त्यही हो, अहिले बोकेको पनि त्यही हो, फरक के त?
नाउँ नेपाल अहिले।
फरक के त?
हो
नाउपा र नाउपा नेपालमा फरक के, होइन?
हो, त्यही त,
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनावमा जाउँ भन्ने कुरा के भयो त?
मान्छे पदकै लोभ देखियो, पुरानो भन्दा के फरक भयो त?
फरक के फरक भयो? त्यसो हुँदाखेरि आफ्नो श्रीमतीलाई ट्र्याकमा लिएर आएर ठिक छ, उनलाई जेन्जी युवालाई अध्यक्ष बनाउनु मन थियो भने नाउपामै तपाईँको जेन्जीको अध्यक्ष बनाए भइहाल्थ्यो त, होइन?
हो हो हो,
त्यो पनि एउटा पार्टीको विधि प्रक्रियासँग ढङ्गले अघि बढाउँदा हुन्थ्यो त। 10वटा पार्टी खोलेर हुनेवाला केही पनि छैन। नेपाली जनताले केही कहीँ पुऱ्याउँदैन, सकिने नै हो।
यस्ता कुराले चाहिँ नयाँलाई नि कहीँ पुर्याउँदैन। हो
त्यसो हुँदाखेरि ठिक छ, फेरि पनि एउटा पार्टी खोल्नु नराम्रो कुरो होइन, त्यो हरेक व्यक्तिको नैसर्गिक अधिकारको कुरा हो, अगाडि बढ्न पाइन्छ, होइन, आफ्नो माग राख्न पाइन्छ, तर फुटेर होइन क्या, जुट्नु पर्यो नि, एक ठाउँमा हुनु पर्यो नि।
हो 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 हो
म जतिको कोही पनि छैन घमण्डी जुन चाहिँले पनि गर्ने, होइन, अनि भुत्लो भान केही छैन, अनि खालि मभन्दा ठुलो कोही पनि छैन, म जतिको राम्रो केही पनि छैन भन्ने खालको घमण्ड गर्यो, अनि कहाँ पुग्छन् त यिनीहरू?
हो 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 हो
त्यसो हुँदाखेरि खबरदार, यद्यपि देशलाई अगाडि बढाउने हो र यी तपाईँका पुराना दलहरूबाट देशलाई अपहरण भयो, देशमाथि तपाईँलाई ज्यादती भयो, यिनीहरूबाट देश छुटाउनु पर्छ भन्ने खालका सोच बोकेका साथीहरू एक ठाउँमा आउँदैनन् र अलग अलग तपाईँको एउटा पसल खोल्छन् भने नेपाली जनताले भाट आनेर नखाटे हुन्छ।
हो हो, हो, होइन, बालेनको विषय स्ट्याटसको विषयमा चाहिँ जस्तो सबैले विदेशीबाट परिचालित लुसिफर डार्क एनर्जीबाट उत्पत्ति हो भन्ने हिसाबले चर्चा भएपछि आक्रोशमा आएर आवेगमा आएर उनले त्यो ढङ्गको स्ट्याटस धिक्कारेर लेखे भन्ने कुरा आएन।
बाटा हानेर कुरा
म कसैको एजेन्ट होइन भनेर पुष्टि गर्नको लागि उनले त्यो लेखे भन्ने कुरा आयो नि त्यो।
यस्तो छ। सबैभन्दा पहिला कुरा त म त लाग्छ उनले लेखेका कुरालाई त्यस्तो ठुलो प्रायोरिटी दिनुपर्छ जस्तो मलाई लाग्दैन। मैले अघि भने नि, दिन हाम्रो रात हाम्रो होइन क्या, होइन? 12 बजे 1 बजे राति भनेको भुताले खाजा खाने बेलाको कुरा हो। त्यो बेला लेखेको कुरालाई हामीले आधार पनि नमानौँ भन्छु मैले चाहिँ, होइन?
हो,
अब थियो होला उनी पनि तपाईँले भने जस्तो नसामा थियो होला, केमा थियो होला, उनलाई कुन कुरा थियो, बाहिर आएर बोल्ने हो नि त, नेपाली जनता बोल्ने हो, नेपाली जनताले खोजिरहेका छन्, त्यो प्रश्न भन्न सक्थ्यो।
होइन, त्यही कुरा पनि अलिक प्रश्नसँग भन्न सक्थ्यो होला होइन, प्रमाण नदेखाऊ भनेर चुनौती दिन सक्थ्यो होला।
अब त्यो पनि अब लेखेको 2 घन्टाभित्रमा स्ट्याटस पनि हटाइयो भन्ने कुरा चाहिँ उनको त्यो आधी घन्टा नै हटाइयो भन्ने कुरा पो उनको व्यक्तिगत कुरा हो त्यो।
2 घन्टा होइन आधी घन्टा पनि लागेन, 17-18 मिनट हो।
त्यसदाखेरि अब म त्यतातिर त गइनँ, तर बालेनप्रति नेपाली जनताहरूको अथवा नेपाली युवाहरूको जति पनि तपाईँको अहिले जेनजी भाइ बहिनीहरूको जति ठुलो आशा थियो, त्यो आशा चाहिँ बिस्तारै यिनकै आफ्नै कारणले गर्दा मर्दै गएको छ।
तर नयाँहरू मिल्नुपर्छ भन्ने आफ्नो जोड होइन। हो
उनी जनताको माझमा यति धेरै लोकप्रिय पात्र हुन्, मलाई लाग्छ उनी एउटा तपाईँ लोभ लाग्दो के, एउटा लोभ लाग्दो तपाईँलाई नेपाली जनताको भार र माया पाएका व्यक्ति हुन् नि उनी। तर पछिल्लो समय जब जेनजीको आन्दोलन 24 गरेपछि उनको डाउनफ्लो सुरु भएको छ, त डाउनफ्लो सुरु हुनु र नेपाली जनताले उनीमाथि नकार्नु धिक्कार्नुको पछाडि मुख्य रिजन र कारणहरू के के भयो भन्ने कुरा बालेन शाह स्वयंले खोज्नु पनि पर्छ र त्यसलाई निराकरण गर्दै अघि बढ्नुपर्छ।
हो
र नेपाली जनताको आशा र भरोसा पहिला थियो र यस्ता युवाहरू फेरि पनि पतित हुनु हुँदैन, नेपाली जनताहरूको माझमा यस्ता युवाहरू नाङ्गिनु हुँदैन, यस्ता युवाहरू सशक्त भएर अघि बढ्नुपर्छ। मलाई आशा छ रवि लामिछाने, बालेन शाह, हर्क साङपाङ, गोपी हमाल, त्यसै गरी हाम्रो कुलमान घिसिङ लगायतका व्यक्तिहरू होइन, जस्तै तपाईँको तराईको एउटा मुख्य एउटा घटक शक्ति बनेर बसेको रेशम चौधरी लगायतका अथवा रेशम चौधरी, लक्ष्मण थारू, धनराम थारू लगायतका व्यक्तित्वहरूको एउटा टिम बनेर नै तपाईँ एउटा देशलाई अगाडि लानुपर्छ र यी अर्ग्यानिक व्यक्तिहरू अगाडि जानुपर्छ।
हो हो।
यो देशको सबैभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार नै हो र कुशासन नै हो। त्यसो हुँदाखेरि कुशासनलाई सुशासनमा परिवर्तन गर्ने र भ्रष्टाचारको जिरो नै तपाईँको निमेटन्न पार्ने गरी अगाडि बढ्ने खालको एजेन्डा लिएर अगाडि बढ्यो भने र नेपाली जनताले साथ र समर्थन दियो भने मात्रै यी पुराना दलालहरूलाई हटाउन सक्ने र पुराना तपाईँको यो देशलाई अब अथवा अहिले भनौँ न परिवर्तनगामी शक्तिहरूको जुन शत्रुको रूपमा आइरहेछन् नि, यिनीहरूसँग मुकाबिला गर्न सक्ने शक्ति राख्छन्। तर पसल अलगै, एउटाले के पार्टी भनेर खोल्ने, अर्कोले के पार्टी भनेर खोल्ने, फेरि अर्कोले के पार्टी भनेर खोल्ने र तिनै जनतासँग जाँदाखेरि कोही कहीँ पुग्दैनन्, फेरि आउने एमाले काङ्ग्रेस हुन्। र अहिले जेनजी भाइ बहिनीले पनि बुझ्नुपर्ने कुरा यो छ, जेनजी भाइ बहिनीहरूले जुन आन्दोलन गरेर युगान्तकारी परिवर्तन भयो, आज यो अवस्थामा छ। यद्यपि यो बेलामा जेनजी भाइ बहिनीहरूमा पनि एक किसिमको कुनै पार्टीले उचाल्ने, अर्को पार्टीले उचाल्ने, अर्को पार्टीले उचाल्ने र चारैतिर उचालिएर एक ढिक्का भएनन् भने भोलि फेरि सत्ता यिनीहरूकै हुन्छ। यिनीहरूकै सत्ता भएपछि जेनजी भाइ बहिनीहरूलाई एक एक खोजी खोजी फेरि पनि त्यो झिरबाट माछो ताने जस्तो, बल्छीले माछो ताने जस्तो तान्ने काम तान्ने हुन्छ हो।
आज बाहिर जेल बाहिर हुँदा एकता भएन, भोलि जेलभित्र सँगै हुन सक्छ।
त्यसो हुँदाखेरि आज जेल बाहिर हुँदा तपाईँले भने जस्तो जेल बाहिर हुँदाखेरि एकता हुन सकेन, तर जेलभित्र सँगै बेसार बिताउनु पर्ने दिन नआउला भन्न सकिँदैन। यो विषयमा सचेतना हुनुहोला, सचेत हुनुहोला र परिवर्तनगामी युवा शक्ति भनेकाहरूले पनि आफ्नो पसल खोलेर अघि बढ्छन् भने नेपाली जनताले भाटा हान्नुपर्छ। किनभने सबैजना एकै ठाउँमा आऊ, मिलेर आऊ, एउटा सामूहिक एजेन्डा लिएर आऊ भनेर नेपाली जनताले अब खबरदारी गर्ने बेला आएको छ।
धरानका मेयर हर्क साम्पाङले पनि श्रम शक्ति पार्टी खोल्नु भएको छ। कसरी हेर्नु भएको छ? उहाँले पूर्वतिर पुरै आम सभाहरू गरेर पुरै हजारौँ मान्छेहरूलाई आकर्षित गर्नुभएको छ। सभामा उहाँको आकर्षण लोभलाग्दो पनि देखिएको छ। यो वैकल्पिक शक्ति बन्ने सम्भावना कस्तो देख्नु भएको छ?
यस्तो छ, अब सबैभन्दा पहिला अहिलेको जुन पुराना दलहरू छन् नि, पुराना दलहरूबाट एउटा किसिमको वितृष्णा, एक किसिमको विकृति बढिरहेको हुँदाखेरि नयाँ व्यक्तिहरूबाट आशा सबैलाई छ। त्यो गरी एउटा हर्क साम्पाङ पनि एउटा तपाईँलाई एउटा श्रम संस्कृति पार्टीको अहिले त अध्यक्ष पनि भइसक्नु भएको छ। र उहाँले जुन तपाईँको धरानमा जुन मेयर हुँदाखेरि उहाँले जुन एउटा श्रम अभियानलाई अघि बढाउनु भयो र श्रमको पिता भनेर पनि आज हरेक व्यक्तिहरूले सम्बोधन गरिरहेको अवस्था छ र उहाँलाई यो किसिमको सम्मान र रेस्पेक्ट छ। उहाँ असाध्यै एउटा नेपाली जनतालाई, देशलाई मायालाई, माटोलाई माया गर्ने मान्छेमा देख्छु मैले। उहाँले चुनाव चिन्ह पनि माटो नै लिनुभएको छ। यद्यपि फेरि पनि तपाईँलाई हर्क साम्पाङ पूर्वबाट हुँदै हुनुहुन्छ भने पश्चिमबाट अर्कै हर्क साम्पाङ जस्तै युवा शक्तिहरू, बिचबाट अर्को शक्तिहरू, पहाडी भेगबाट अर्को शक्तिहरू, यी सबै फेरि एकै ठाउँमा भएर एउटै छत्र छायामा बसेर एउटै छाता सङ्गठन बनाएर अघि बढ्नुभयो भने सफल होला।
धनगढीका मेयर गोपी हमाल होइन?
नत्र भनेदेखि मानव एकछिन लागि हर्क साम्पाङले मात्रै एक्लै गर्नुभयो भने भोलि उहाँले जस्तै रविजीको जस्तै पार्टीले जस्तै 20-21 सिट लिएर आउला होइन, फेरि पनि अवस्था के हुन सकिन्छ त?
हो हो
हुने त केही रहन्छ नि त, फेरि भए त यिनीहरूकै हालिमाली हुने हो। त्यसो हुँदाखेरि 5वटा 10वटा 12वटा 15वटा सिट लिएर जानु र चुनावमा गएर मन्त्री खानु ठुलो कुरो होइन। त्यसलाई परिवर्तन कति गर्न सकिन्छ भन्नेतिर जानु पर्यो। र अहिलेको सबैभन्दा प्रमुख एजेन्डा जेनजीको माग अथवा हामी नेपाली जनताको माग किन यो तपाईँलाई एक किसिमको अस्थिर सरकार भयो क्या। स्थिर सरकार बन्नको लागि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने 5 वर्षलाई त ढुक्क भयो नि, अहिले हटाउन सक्दैन नि। कम्तीमा 5 वर्ष त एउटाले काम गर्न पायो भने केही विकास त होला भन्ने आशा हामी नेपाली जनता भएको कारणले गर्दाखेरि हामी सारा नेपाली जनताको अहिलेका जेनजी भाइ बहिनीहरूको पनि एजेन्डा र सुरुमा तपाईँको हाम्रा रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि एउटा डिमान्ड माग यही भएको कारणले गर्दा सबैजना यो मागमा एक ठाउँमा रहेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्न सक्यो भने मात्रै एउटा व्यवस्था र प्लस अवस्था पनि चेन्ज होला। होइन भने फेरि पनि तपाईँलाई उही तपाईँको संसदहरूलाई ब्रिफकेसका ब्रिफकेस पैसा दिएर किन्ने तान्ने बेलाहरू किनबेच गर्ने, आज एउटा सरकार पैसा लिएर किन्ने, त्यो सरकार बन्न पाएको छैन फेरि अर्कोतिर पैसा लगाएर सरकार ढलाउन थाल्ने होइन।
भेडा बाख्रा जस्तो किनबेच गर्ने, खरिद बिक्री गर्ने। हो हो
यिनीहरूको रवैया, यिनीहरूको नाटक मात्रै हुन्छ मञ्चमा गएर। नेपाली जनताले हेरेकै हेरे, नेपाली जनता पिल्सेको पिल्सै हो। यद्यपि नेपाली जनताले अब पनि बुद्धि नपुर्याउने हो भने सुख पाउँदैनौँ। नेपाली जनताले अब चाहिँ एकदमै सचेत भएर बुद्धि पुर्याएर अघि बढ्नुपर्छ।
हो।
नयाँ दल भएका साथीहरू एक ठाउँमा मिल्न नसक्नुको कारण के हो त? रिजन के हो?
बालेन हर्क गोपी हमाल सबै मिल्नु पर्यो होइन?
के हो रिजन सोध्नुपर्छ नेपाली जनताले, होइन?
कुलमानले पनि पार्टी खोल्ने कुरा आइरहेछ नि।
अर्थ छैन। यद्यपि कुलमानले पनि पार्टी खोले, अर्कोले नि पार्टी खोले, र के अरे बालेनले नि पार्टी खोले, केही अर्थ छैन। धेरै पार्टी हुने बित्तिकै के हुन्छ, मत बाजिन्छ।
हो
मत बाजिने बित्तिकै यिनीहरूको तपाईँलाई एक किसिमको तपाईँलाई यो के भन्छ तपाईँलाई झोले मत त फेरि आउँछ उनीहरूको त, होइन?
हो हो हो
झोले मत त तपाईँको त्यहाँ नाम मात्रै चुनाव चिन्ह मात्रै भए पनि मान्छेमा पनि आउँछ, आउँछ नि, खाना पाएका झोलेहरू त हाल्छन्।
हो हो।
त्यो कारणले गर्दाखेरि यो झोले मतहरूलाई हटाउनको निमित्त तपाईँ हामी जस्तो परिवर्तनगामी शक्तिहरू एक ठाउँमा त हुनु पर्यो नि, होइन? 10 ठाउँमा फुटेर त एकमुष्ट त हुँदैन, परिणाम केही पनि आउँदैन। तपाईँले हल्ला गर्नु, कराउनु, भाषण गर्नु, माला पहिरिनु, दुई चारजनाको कुरा सुन्नु फरक कुरा होला। चुक्रे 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 पसल खोल्दा केही हुँदैन। एउटा होलसेल पसल खोल्नु पर्यो। होलसेल पसल भनेको परिवर्तनगामी युवा शक्तिहरूको एउटै हुनु पर्यो।
हजुर, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सबै मिलेर 9वटा 10वटा पार्टी मिलेर अहिले नेपाली कम्युनिस्ट पार्टी गठन भएको छ। प्रचण्ड संयोजकमा माधव नेपाल बनाएका छन्, तर नेकपा एकीकृत समाजवादी 2-3 टुक्रा भएको स्थिति छ। माओवादी जनार्दनले पार्टी छाडेको अवस्था छ। अब प्रगतिशील अभियान नेपाल भन्ने सञ्चालन गरेको छ। अब यिनीहरूको गठजोडले चाहिँ नेपाली जनतामा कतिको आशा पलाउला, यिनीहरूको एकता कतिको बलियो होला? आन्तरिक पार्टीभित्रै मतभेद भयो, यिनीहरू आफै विभाजित भए, कसरी हेर्नु भएको छ यो?
यस्तो छ, अब यी 10वटा दल 12वटा दल जतिसुकै एक ठाउँमा भए तापनि तिनै पुरानो नेतृत्वलाई नेपाली जनताले पत्याउनेवाला छैनन्।
नाममा एउटा दल तर व्यक्तिभन्दा अरू आफै आफै अध्यक्ष आफै पार्टी।
हो, नेपाली जनताले पत्याउनेवाला छैनन्। अब तपाईँलाई नयाँ एजेन्डा अनि नयाँ तपाईँको युवा शक्ति, नयाँ तपाईँको भिजनरी पर्सनहरू, होइन, जो व्यक्ति अर्ग्यानिक छ, जुन व्यक्ति पोलिटिकलमा तपाईँलाई त्यो खालको मोज मस्ती गरेर देशलाई लुट्ने काममा छैन, त्यो खालका व्यक्तित्वलाई अघि बढाएर एउटा जेन्युनिटी अगाडि बढ्यो भने केही हुनसक्छ।
हो हो हो
फेरि पनि मैले भन्दै सबैको चाहना देश विकास गर्ने नै हो, होइन?
हो
देश र जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले राजनीति गर्ने हो भने किन चाहियो 10वटा पार्टी, किन चाहियो 20वटा पार्टी, होइन?
हो हो हो
एउटा एउटा तपाईँको एउटा आफ्नो एउटा धार समात्यो त भयो त, एउटा राजावादी हुने राजावादी धार होला, होइन?
हो हो
मार्क्सवाद र लेनिनवादको कुरा एक ठाउँमा होला, काङ्ग्रेसको धार अर्को होला, होइन?
हो हो हो
त्यसो हुँदाखेरि एउटा आफ्नो एउटा तपाईँको एजेन्डा लिएर, जस्तो अहिले तपाईँलाई एमाले र काङ्ग्रेस, जस्तो एमाले र काङ्ग्रेसमा पनि तपाईँलाई राम्रा व्यक्तिहरू छन् नि, नभएका होइनन् नि।
हो हो
एमाले र काङ्ग्रेसमा तपाईँलाई प्रबल क्षमता भएका युवा शक्तिहरू छन्, तर ती युवा शक्तिहरूले के हेरेर बसेको के अहिले त्यो पार्टीलाई हाइज्याक गरिसकेका छन् बुढाहरूले।
हो हो हो
यी बुढाहरूलाई साइड लगाएर तपाईँलाई एउटा टेक ओभर गर्नु पर्दैन युवाहरूले।
हो
नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्ने साथीहरूले र पार्टीको झन्डा बोकेर हिँड्ने साथीहरूले त्यो हिम्मत र साहस गर न, होइन?
हो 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 हो
यी जति पनि पार्टीलाई तपाईँले अपहरण गरेर, पार्टीलाई तपाईँको हालीमुहाली गरेर पार्टीलाई यो अवस्थामा पुर्याउने र देशमा यो अवस्थामा पुर्याउने बुढा खाडाहरूलाई, होइन, र त्यो खालका तपाईँलाई त्यो दलालवादीहरूलाई चाहिँ आउट गरेर युवा शक्तिहरूले, त्यसै पार्टीभित्रका युवाहरूले त्यो पार्टीलाई टेक ओभर गर्नुपर्छ।
हो हो हो।
त्यसो भयो भने नेपाली काङ्ग्रेसप्रति पनि नेपाली जनताहरूको आशा भरोसा हुन सक्छ, नेकपा एमालेमाथि पनि नेपाली जनताको आशा र भरोसा हुन सक्छ। तर यिनै तपाईँको टाउके व्यक्तिहरूको कारणले गर्दा नेपाली काङ्ग्रेस पनि सकियो, नेकपा एमाले पनि सकियो। तर यो भन्दै गर्दाखेरि नेकपा एमाले भित्र रहेका र नेपाली काङ्ग्रेसमा रहेका तमाम तपाईँको एउटा त्यो पार्टीप्रति आस्था राख्ने प्रति पनि हामीले सम्मान गर्नुपर्छ।
हो हो
त्यहाँ गलत मान्छेहरू छैनन् सबै, होइन?
हो, देशभक्त पनि छन्।
पार्टीको सिद्धान्त राम्रो छ, पार्टीको सिद्धान्त त्यत्रो विरासत धानेको, त्यत्रो विरासत बोकेको, त्यति ठुलो इतिहास बोकेको पार्टी होइन नि र यिनीहरू हुन् नि।
हो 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 हो
त्यो कुरा हामी बिर्सिन सक्दैनौँ नि। हाम्रा बाबुबाजे हजुरबा पालादेखि नै भोट हाल्दै आएको र यो लेभलमा आएको, यो देशलाई यो अवस्थासम्म आउँदा पनि उहाँहरूको केही न केही योगदान त छ त, होइन?
हो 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 हो
तर अहिले पछिल्लो समयमा गएर जब यिनीहरू घुसखोरी भए, जब भ्रष्टाचार भ्रष्टी भए र जब तपाईँको औषधिको ओभरडोजले हो कि केले हो, यिनीहरूको दिमाग र मगजले काम गर्दैन, उल्टो उल्टो काम गर्छन् यिनीहरू, होइन? यिनीहरूलाई के खोबिया भएको छ थाहा छैन।
ओहो
अनि यस्ता खोबिया भएका बुढाहरूको पछि लागेर हुँदैन। युवाहरूले टेक ओभर गर्नुहोस्, एमालेलाई पनि युवाहरूले टेक ओभर गरेर बढाउनुहोस्, नेकपा नेपाली काङ्ग्रेसले युवाहरूले टेक ओभर गरेर बढाउनुहोस्। भोलि जो जो सत्तामा आए पनि देशकै रक्षा गर्ने होला नि, होइन? देश र जनता हितमा काम गर्ने होला नि। हो, त्यो भिजनरी, त्यो योजना भएका व्यक्तिहरू आयो भने के आशा गर्न सकिएला? होइन भने कुन मुख लिएर जाने हो नेपाली जनता माझमा, कुन एजेन्डा लिएर जाने हो, होइन?
हो
यहाँ त तपाईँ अलमल्ल त सबै त छन् नि।
हो
त्यो कारणले गर्दाखेरि मेरो एउटै मात्रै भाग पहिलादेखि के मात्र भने परिवर्तनगामी जति पनि युवा शक्तिहरू हुनुहुन्छ सबैजनाले आफ्नो पर्सनल स्वार्थ छोडेर एक ठाउँमा आइदिनुपर्छ।
हो
बरु माझिने, त्यहाँ कति बाजिनु छ बाजिने, होइन?
हो हो
त्यसलाई कुन आधारबाट हामीले यो किन गर्ने भन्ने विषयमा एउटा तर्कसहित लजिकसहित जाने र हामीले कुन विधि र कुन प्रक्रिया अपनाउने भन्ने कुराहरू क्लियर गरेर अघि जाँदाखेरि सबै एक ठाउँमा बस्न सकिन्छ त।
हो।
सबैजनालाई प्रधानमन्त्री बन्नु परेको छ यहाँ, सबैजनालाई पार्टी सभापति बन्नु परेको छ, सबैजनालाई पार्टी अध्यक्ष चाहिएको छ।
मान्छे नाम मात्रको नयाँ के काम त?
हुँदाहुँदै अब रासपामा तपाईँको रासपाको सबैभन्दा ठुलो आकर्षकको केन्द्र भनेको रवि लामिछाने हो, होइन?
हो हो हो, उनले नै बाइपास गरेको त भ्रष्टाचार।
पार्टीलाई यो लेभलसम्म ल्याउन रविको कुरा हो।
हो
अब रवि बिनाको पनि रासपा हुन्छ होला, अबको 2 वर्षपछि होला, अबको 10 वर्षपछि होला। त्योभन्दा सक्षम युवाहरू आयो भने तपाईँ एउटा पार्टीको विधि विधान प्रक्रिया अनुसार तपाईँको भोलि महाधिवेशनबाट अध्यक्ष छानिएर कोही आउला, फरक कुरा हो।
हो
तर अनि आज जनताको अलिअलि हुटुटी पाएर थोरै काम गर्ने मौका पाए भन्दैमा आज त रवि लामिछानेलाई हटाएर म चाहिँ सभापति हुन पाउनुपर्छ, अध्यक्ष हुन पाउनुपर्छ भने कोही पनि व्यक्तिले भन्छ भने त्यो एक नम्बरको अपर्चुनिस्ट हो। कुरा बुझ्नुभयो?
हो।
त्यस्ता व्यक्तिलाई कुनै पनि हालतमा पार्टीभित्र भित्राउनु हुँदैन, होइन? बरु म यो पार्टीको एजेन्डा मलाई यो मन परेछ भने यसलाई सुधार गर्ने भने पार्टीमा म एउटा सिपाही भएर काम गर्न तयार छु भन्ने हो, शुद्धिकरण गरौँ, यसरी बढाउँ, आफ्नो त फिल हुने गरी तपाईँले व्यवस्था पनि गरिदिनुहोस् भनेर डिमान्ड गर्नु अलग कुरा हो।
पार्टीभित्रै लड्ने बरु शुद्धिकरणको अभ्यास थाल्ने।
तर यहाँ त फलानलाई अध्यक्ष बनाउने रे, फलानलाई अध्यक्ष बनाउने रे, किन बनाउनु पर्यो? रवि के भएको छन् र अर्को सभापति खोज्नलाई? अहिले रविको विकल्प राष्ट्रपाले सोच्ने बेला भएकै छैन। रविको विकल्प रवि नै हो, होइन? सिङ्गो रासपाका तपाईँलाई आकर्षक केन्द्र भनेकै रवि नै हुन्, होइन? रवि बिनाको तपाईँलाई रासपा कल्पना पनि गर्न सकिँदैन।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, धन्यवाद।